आज हामी एउटा निकै संवेदनशील विषयमा कुरा गर्दैछौँ, हमासको बन्धकमा रहेका नेपाली विद्यार्थी विपिन जोशी।
हो, उहाँको अवस्था र रिहाईको प्रयासबारे।
खास गरी पछिल्लो समयमा जे जति समाचार आएका छन्, विशेषतः उहाँको परिवार इजरायल जानुभएको कुरा।
हो नि, हामी यही घटनाक्रम र यसको वरिपरिका कुराहरूलाई अलिक गहिरिएर हेर्ने प्रयास गरौँ।
हाम्रो उद्देश्य चाहिँ यो मानवीय सङ्कट अनि यसमा जोडिएको अनिश्चितता र के भइरहेको छ त अन्तर्राष्ट्रिय स्तरमा, त्यो बुझ्नु हो।
निश्चय पनि। यो एउटा परिवारको पीडा मात्र होइन, यसमा भूराजनीति पनि जोडिएको छ।
सुरु गरौँ परिवारको इजरायल भ्रमणबाटै। विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी।
उहाँहरू अगस्त 11मा इजरायल पुग्नुभयो।
विपिनलाई बन्धक बनाएको त अक्टोबर 2023मा हो। भनेपछि यति लामो समयपछि परिवार पहिलो पटक त्यहाँ पुग्यो।
हो, एकदमै कठिन समयमा यो भ्रमण भएको छ। उहाँहरूले सार्वजनिक रूपमै हमासलाई एकदमै मन छुने किसिमले छोरा र दाइलाई छोडिदिनुहोस् भनेर अपिल गर्नुभएको छ।
कल्पना गर्न सकिन्छ त्यो क्षण कति गाह्रो भयो होला।
अनि उहाँहरूले त्यहाँ उच्च तहमा भेटघाट पनि गर्नुभयो, इजरायली राष्ट्रपति आइज्याक हर्जोगसँग।
ए हो र, राष्ट्रपतिसँगै?
हो, अनि नेसेट स्पिकर, मतलब उनीहरूको संसदको सभामुख अमिर ओहानासँग पनि।
भनेपछि इजरायलले यो विषयलाई महत्त्व दिएको देखिन्छ।
त्यस्तो देखिन्छ। यस्तो भेटघाटले परिवारको आवाजलाई अलि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन र हमासमाथि दबाव बढाउन सहयोग पुग्छ कि भन्ने आशा हुन्छ।
तर के यस्ता भेटघाट वा भावनात्मक अपिलले साँच्चै हमाससम्म पुग्छ होला त? उनीहरू त चुपचाप छन्।
यो एकदमै जटिल प्रश्न हो। एकातिर परिवारको पीडाले संसारको ध्यान खिच्छ, सहानुभूति बटुल्छ, त्यसले अप्रत्यक्ष दबाव त पक्कै सृजना गर्छ। तर अर्कोतिर हमास जस्ता समूहले कसरी निर्णय गर्छन् भन्ने कुरा अलि फरक हुन्छ। यस्तो अपिलले मात्र उनीहरूको रणनीति बदलिला भन्न सकिन्न।
मतलब उनीहरूको मौनता पनि कुनै रणनीतिको हिस्सा हुन सक्छ?
हुन सक्छ। वार्तामा आफ्नो स्थिति बलियो बनाउन वा अरू केही कारणले। खै।
साँच्चै मन कटक्क खाने क्षण त तब भयो होला जब परिवार विपिनलाई समातेको ठाउँ किबुट्स अलुमिम पुग्यो।
हो नि, त्यो किबुट्स जहाँ अक्टोबर 7को त्यो भयानक आक्रमण भयो।
जहाँ विपिनलाई बन्धक बनाइयो अनि हाम्रा अरू 10जना विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो। त्यो ठाउँमा पुग्दा के भयो होला उहाँहरूलाई?
कल्पना गर्न पनि गाह्रो छ। वास्तवमा त्यो घटनाको पृष्ठभूमिले नै यो अवस्थालाई झन कारुणिक बनाएको छ।
र सबैभन्दा चिन्ताको कुरा त नोभेम्बर 2023देखि विपिनबारे केही थाहै छैन।
हो, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कसैलाई केही थाहा छैन।
शून्य जानकारी।
इजरायली सरकारले पनि अनि इजरायलका लागि हाम्रा राजदूतले पनि विपिन जीवितै हुनुहुन्छ भन्ने कुनै पक्का प्रमाण वा सङ्केत छैन भन्नुभएको छ।
यो जानकारीको अभाव नै सबैभन्दा ठूलो तनाव हो परिवारको लागि।
अनि इजरायली अधिकारीहरूले पनि त बाँकी बन्धकहरूबारे चिन्ता व्यक्त गरेका छन् नि, होइन र?
हो, उनीहरूले गहिरो चिन्ता जनाएका छन्। लगभग 50जना जति बन्धक बाँकी छन् भनिन्छ। अनि उनीहरूको अनुमान के छ?
अनुमान अलि निराशाजनक छ। उनीहरू भन्छन् सायद तीमध्ये 20जना जति मात्रै जीवित होलान्, तर यो अनुमान मात्रै हो।
ए, यो त निकै डरलाग्दो अनुमान भयो। तैपनि आशा त राख्नै पर्यो।
अवश्य, हरेक व्यक्तिको लागि आशा जीवित राख्नुपर्छ।
नेपाल सरकार र परिवारले पनि त सुरुदेखि नै कोसिस गरिरहेकै छन्। कतार जस्ता देशहरू मार्फत कुरा चलाउने काम त भइरहेकै छ।
हो, प्रयासहरू जारी छन्। अनि यहाँ अर्को कुरा के छ भने इजरायली सरकारले परिवारको यो भ्रमणलाई सघाएको मात्र छैन, उनीहरूलाई संयुक्त राष्ट्रसङ्घ मतलब युएनसम्म लगेर हमासमाथि विश्वव्यापी दबाव अझै बढाउने तयारी गरिरहेको भन्ने पनि सुनिन्छ।
ए, भनेपछि यो एउटा कूटनीतिक चाल पनि हो।
हो, यो एउटा कूटनीतिक रणनीति नै हो। बन्धकका परिवारको मानवीय पीडालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गरेर विपक्षीमाथि दबाव बनाउने प्रयास।
त्यसो भए यी सबै कुरालाई हेर्दा के देखिन्छ त? एकातिर परिवारको निरन्तर प्रयास, ननिभेको आशा, अर्कोतिर जानकारीको पूर्ण अभाव अनि यो जटिल अन्तर्राष्ट्रिय राजनीति।
सारमा भन्नुपर्दा यो घटनाले बन्धक सङ्कट कति बहुआयामिक र जटिल हुन्छ भन्ने देखाउँछ। परिवारको संघर्ष छ, सरकारको प्रयास छ, मध्यस्थकर्ताहरूको भूमिका छ अनि हमास जस्ता समूहसँग वार्ताका आफ्नै चुनौतीहरू छन्।
सबै जेलिएको अवस्था।
हो, परिणाम के हुन्छ भन्न गाह्रो छ, तर प्रयासहरू जारी छन्।
यो पुरै कुराकानीले एउटा मानवीय दुःख र त्यसले ल्याउने अनिश्चिततालाई प्रष्ट पार्छ। यो सुन्दा मनमा एउटा प्रश्न उठ्छ।
भन्नुहोस् न।
जब महिनौसम्म कुनै खबर आउँदैन, जब बन्धकहरू जीवित रहने सम्भावनाबारे यस्ता निराशाजनक अनुमानहरू बाहिर आउँछन्, यस्तो चरम अनिश्चिततामा आशाले कस्ता कस्ता रूप लिन्छ होला? परिवारका सदस्यहरूका लागि र हामी जस्ता बाहिरबाट हेर्नेहरूका लागि आशाको अर्थ कसरी फरक पर्छ होला? यो सोच्न सकिने कुरा हो।